नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी NFRS 2 share based payment भन्ने एनएफआरएसको चाहिँ रिभिजन गर्नेवाला छौँ। र यो एनएफआरएस हाम्रो आइक्यान इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ धेरै नै इम्पोर्टेन्ट छ है, किनकि अरू अरू अकाउन्टिङ कोर्सेसहरूमा जस्तै एसिसिएमा अथवा अरू भनौँ न बोर्डहरूको चाहिँ अकाउन्टिङ बोर्डहरूको कोर्सहरूमा चाहिँ फाइनल लेभलमा एनएफआरएस 2 चाहिँ राखिएको हुनाले हाम्रो पनि आइक्यानले फाइनल लेभलको इक्जाममा एनएफआरएस 2बाट क्वेसन चाहिँ प्राय सोध्ने गरिएको देखिन्छ। सो सेयर बेस्ड पेमेन्टको चाहिँ आज हामीले रिभिजन गर्नेछौँ र नेक्स्ट भिडियोमा हामी यही एनएफआरएसको चाहिँ आइक्यानका पास्ट क्वेसनहरू साथसाथै आरटिपीका क्वेसनहरू र केही एडिसनल क्वेसनहरू पनि हामीले यसमा कभर गर्नेवाला छौँ। सो टाइमलाई वेस्ट नगरिकन हामी आजको भिडियोलाई चाहिँ सुरु गरौँ है त। सो एकदम सिम्पलमा म हरेक कुरा चाहिँ बुझाउँदै जान्छु, धेरै चाहिँ टाइम लिँदिनँ र साथसाथै जे जे कन्सेप्टहरू म बुझाउँछु त्यो सबै कन्सेप्टहरूको इक्जाम्पल तपाईँलाई देखाउँदै जान्छु है त। सो प्लिज तपाईँ यो भिडियो चाहिँ एकदमै अटेन्टिभ भएर र ध्यान दिएर चाहिँ सुनिदिनु होला। बाद बाँकी चाहिँ तपाईँको इच्छा, अब कसरी पढ्नुहुन्छ रिभिजन गर्नुहुन्छ त्यो तपाईँको इच्छा चाहिँ भिडियो चाहिँ राम्रोसँग हेरिदिनु। ओके, सो सबभन्दा पहिला चाहिँ सेयर बेस्ड पेमेन्ट एउटा एरेन्जमेन्ट हो अथवा यो एग्रिमेन्ट हो हैन। यो एग्रिमेन्ट हो जसमा इन्टिटीले है, मतलब दुईटा पार्टी, एउटा इन्टिटी र अर्को एउटा पार्टी हुन्छ, कुनै पार्टी हुनसक्छ त्यो अनदर पार्टीमा अब अरू कुनै सप्लायर हुनसक्छ अथवा इम्प्लोइ हुनसक्छ है, जो पनि हुनसक्छ, जसमा चाहिँ अनदर पार्टी अर इम्प्लोइले चाहिँ कम्पनीको के पाउँछ त भन्दाखेरि या त इक्विटी सेयर पाउँछ, या त इक्विटी सेयर पाउँछ हैन, या त उसले क्यास पाउँछ on the basis of equity share price of the entity है, cash on the basis of market price of entity, cash on the basis of market price है। मतलब सेयर बेस्ड पेमेन्ट एउटा एग्रिमेन्ट हो इन्टिटी र कुनै अर्को पार्टी अथवा इम्प्लोइको बिचमा, जसमा चाहिँ यो दुईटा पार्टीले, अनदर पार्टी अथवा इम्प्लोइले चाहिँ कम्पनीको सेयर अथवा cash on the basis of market price पाउने हो। भने पछाडि जब इन्टिटीले गुड्स एन्ड सर्भिसेस रिसिभ्ड गर्छ त्यस्तो अवस्थामा कम्पनीले आफ्नो इक्विटी सेयर इस्यु गर्छ या त मार्केट प्राइसको आधारमा चाहिँ क्यासमा पेमेन्ट गर्छ। भने पछाडि यसमा पेमेन्ट गर्ने दुईटा तरिका हुन्छ। पेमेन्ट गर्ने दुईटा तरिका हामीले हेऱ्यौँ, एउटा चाहिँ इक्विटी सेटल्ड पेमेन्ट हुन्छ, एउटा इक्विटी सेटल्ड पेमेन्ट हुन्छ र अर्को चाहिँ क्यास सेटल्ड पेमेन्ट हुन्छ है। हामीले यही दुईटा कुरा मात्रै पढ्नु पर्ने हो, हामीले यही दुईटा कुरा मात्रै पढ्नुपर्ने हो यो पुरै एनएफआरएसमा। सो इक्विटी सेटल्ड पेमेन्ट भनेको चाहिँ यसमा तपाईँलाई पेमेन्ट कसरी गरिन्छ भन्दाखेरि चाहिँ, कसरी सेटलमेन्ट गरिन्छ भन्दाखेरि इक्विटी सेयर इस्यु गरेर, इक्विटी सेयर इस्यु गरेर चाहिँ के गरिन्छ, सेटलमेन्ट गरिन्छ। र यसमा चाहिँ के गरिन्छ भन्दाखेरि क्यास पेमेन्ट गरिन्छ तर कम्पनीको मार्केट प्राइसको आधारमा, ठिक छ। ओके, अब चाहिँ यो एनएफआरएसमा हामीलाई केही इम्पोर्टेन्ट पार्टहरू जुन चाहिँ याद राख्नै पर्ने हुन्छ, याद गर्नै पर्ने हुन्छ। जस्तै फर्स्ट डेफिनेसन छ हाम्रो ग्रान्ट डेट। ग्रान्ट डेट चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। के हो त ग्रान्ट डेट? ग्रान्ट डेट भनेको चाहिँ कम्पनीको जुन दिन है, मतलब यस्तो डेट जुन डेटमा सेयर बेस्ड पेमेन्ट प्लानको बारेमा अथवा एग्रिमेन्टको बारेमा इम्प्लोइलाई कम्युनिकेसन गरियो र सेयर होल्डर्स, कम्पनीको सेयर होल्डरहरूले एप्रुभड गरियो भने पछाडि चाहिँ त्यो डेटलाई हामीले ग्रान्ट डेट भन्छौँ। त्यो डेटलाई हामीले के भन्छौँ? ग्रान्ट डेट भन्छौँ। अथवा सिम्पली भन्ने हो भने इन्टिटी र अनदर पार्टी, इन्टिटी र अनदर पार्टीले कुन डेटमा यो सेयर बेस्ड पेमेन्ट अरेन्जमेन्टमाथि चाहिँ एग्रिमेन्ट गर्यो त्यो डेटलाई हामीले ग्रान्ट डेट भन्छौँ, ठिक छ। त्यसै गरिकन हाम्रो हुन्छ अर्को vesting condition. Vesting condition, vesting condition भनेको के? भेस्टिङ कन्डिसन भनेको के त भन्दाखेरि चाहिँ सेयर बेस्ड पेमेन्ट पाउनलाई कुन कन्डिसन सेटिस्फाई गर्नुपर्ने छ त्यो कन्डिसनलाई भेस्टिङ कन्डिसन भन्छ, ठिक छ। त्यसपछि भेस्टिङ डेट, भेस्टिङ डेट, भेस्टिङ डेट, ठिक छ। भेस्टिङ डेट भनेको के? त्यो डेट जुन दिन तपाईँको भेस्टिङ कन्डिसन फुलफिल हुन्छ, त्यो डेट जुन दिन चाहिँ तपाईँको भेस्टिङ कन्डिसन के हुन्छ, फुलफिल हुन्छ, ठिक छ। त्यस पछाडि अर्को छ हाम्रो बुझ्नुपर्ने भेस्टिङ पिरियड।
भेस्टिङ पिरियड। भेस्टिङ पिरियड भनेको के भन्दाखेरि चाहिँ भेस्टिङ पिरियड भनेको ग्रान्ट डेटदेखि लिएर भेस्टिङ डेट, ग्रान्ट डेटदेखि लिएर भेस्टिङ डेटसम्मको पिरियडलाई हामीले भन्छौँ भेस्टिङ पिरियड। के मतलब सर, जुन दिन एसबिपी एरेन्जमेन्ट कम्युनिकेट भयो अथवा सेयर होल्डर्सद्वारा एप्रुभड भयो त्यो डेटलाई हामीले ग्रान्ट डेट भन्यौँ र जुन डेटमा गएर भेस्टिङ कन्डिसन सेटिस्फाई हुन्छ त्यसलाई हामीले भेस्टिङ डेट भन्यौँ। भनेपछि ग्रान्ट डेटदेखि लिएर भेस्टिङ डेटसम्मको पिरियडलाई हामी भेस्टिङ पिरियड भन्छौँ, ठिक छ, भेस्टिङ पिरियड भन्छौँ। ओके, त्यस पछाडि अब हामी कुरा गर्छौँ भेस्टिङ पिरियड भइसके पछाडि, मतलब यो हामीले केही डेफिनेसनहरू बुझ्यौँ जुन डेफिनेसन हामीले बुझ्नै पर्ने हुन्छ है त। अब हामी जाउँ भेस्टिङ कन्डिसन बुझिसके पछाडि चाहिँ अब हामी इक्विटी सेटल्ड हो भने चाहिँ हरेक पार्टको चाहिँ इक्जाम्पलहरू हेर्दै जान्छौँ हामी। पहिला हामी कुरा गरौँ इक्विटी सेटल्ड। इक्विटी सेटल्डमा इक्विटी सेटल्ड हो है, इक्विटी सेटल्ड हो र हामीलाई बुझ्नुपर्ने यसमा कुरा के छ भन्दाखेरि कन्डिसन हामीलाई दुईवटा दिएको हुन्छ है त। एउटा कन्डिसन हुन्छ भेस्टिङ कन्डिसनमा दुईवटा कन्डिसन, एउटा हुन्छ सर्भिस कन्डिसन र अर्को हुन्छ पर्फर्मेन्स कन्डिसन। सर्भिस कन्डिसन भनेको जो नेक्स्ट पार्टी छ त्यसले एउटा स्पेसिफाइड पिरियड अथवा सर्भिस चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। मानौ तिमीले चाहिँ सेयर बेस्ड पेमेन्ट पाउँछौ कति बेला, जबसम्म तिमी 4 वर्ष बस्छौ, जबसम्म तिमी 3 वर्ष बस्छौ भनेपछि त्यो सर्भिस कन्डिसन हो। त्यसै गरिकन अर्को हुन्छ कन्डिसन पर्फर्मेन्स कन्डिसन। यो भेस्टिङ कन्डिसनको हामीले कुरा गर्दैछौँ है। पर्फर्मेन्स कन्डिसनमा अनदर पार्टीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ कुनै एउटा स्पेसिफाइड पिरियड अफ सर्भिस अथवा कुनै पर्फर्मेन्स टार्गेट चाहिँ मिट गर्नुपर्ने हुन्छ। अब जुन पर्फर्मेन्स टार्गेट हो त्यो चाहिँ दुई तरिकाको हुनसक्छ। एउटा चाहिँ मार्केट लिङ्क्ड हुनसक्छ अथवा चाहिँ नन मार्केट कन्डिसन हुनसक्छ। मार्केट लिङ्क्ड अथवा non market linked. Market condition कस्तो हुनसक्छ त भन्दाखेरि चाहिँ कि इन्टिटीले यतिको सेयर प्राइस मेन्टेन गर्यो भने चाहिँ अथवा यतिको सेयर प्राइस एचिभ गर्यो भने चाहिँ सेयर बेस्ड पेमेन्ट पाउने भनेर चाहिँ एउटा कन्डिसन राखेको हुन्छ। त त्यो चाहिँ मार्केट लिङ्क्ड कन्डिसन भयो। त्यसै गरिकन अर्को हुन्छ हाम्रो नन मार्केट लिङ्क्ड कन्डिसन है। मैले भनिहालेँ मार्केट लिङ्क्ड कन्डिसन कस्तो हुन्छ, मतलब सेयर प्राइसमा ग्रोथ हुने अथवा कुनै एउटा स्पेसिफिक मार्केट प्राइस एचिभ गर्ने भन्ने चाहिँ मार्केट कन्डिसन भयो। त्यसै गरिकन अर्को हुन्छ हाम्रो non market condition. Non market condition, non market condition, non market कन्डिसनमा कस्तो हुन्छ त भन्दाखेरि जस्तै मानौँ न हाम्रो चाहिँ सेल्स मिट गर्ने होइन, एउटा सेल्स टार्गेट हुनसक्छ अथवा अर्निङको टार्गेट हुनसक्छ अथवा प्रोडक्टको कस्टको टार्गेट हुनसक्छ होइन, प्रफिट टार्गेट हुनसक्छ भने पछाडि तिनीहरू भयो हाम्रो नन मार्केट कन्डिसन। कि तिमीले यति प्रफिट अर्न गर्यौ अथवा यतिको प्रफिट अर्न गर्यौ भने चाहिँ हामीले एसबिपी दिने अथवा यतिको चाहिँ हाम्रो प्रोडक्ट कस्ट चाहिँ कम गर्यो भने चाहिँ के अरे एसबिपी दिने भनेर चाहिँ कन्डिसनहरू हुनसक्छ है त। त्यस्तो अवस्थामा सबभन्दा पहिलो कन्डिसन छ हाम्रो equity settle share based payment performance condition. Performance कन्डिसनमा पनि मार्केट कन्डिसन छ है। अब यहाँ मैले तपाईँलाई एउटा कुरा बुझाउँछु, त्यसपछि यो इक्जाम्पलहरूमा म आउँछु है त। के बुझाउन चाहेँ भन्दाखेरि चाहिँ हरेक वर्ष हामीले कति खर्च बुक गर्ने त भन्ने कुरा हो है। हामीले हरेक वर्ष कति खर्च बुक गर्ने भन्ने कुरा पहिला बुझौँ, अनि त्यो बुझिसके पछाडि हामी सिधै इक्जाम्पलहरू मात्रै हेर्दै हेर्दै जान्छौँ, ठिक छ। सो कति एक्सपेन्स बुक गर्ने त भन्दाखेरि हामीले बुझ्न के पर्यो त भन्दाखेरि चाहिँ कतिवटा इम्प्लोइ छ, पहिला यसरी बुझ्नु है, कतिवटा इम्प्लोइ छ मतलब number of employee to fulfil, एउटा म नोट देखाउँछु तपाईँलाई कति इम्प्लोइ छ त। जस्तै number of employee expected to fulfil the condition of each year, मतलब कति इम्प्लोइले चाहिँ त्यो कन्डिसनलाई फुलफिल गर्छ भन्ने कुरा एउटा लिने। अब यो नम्बर अफ इम्प्लोइ निकाल्दा मानौ 500 जम्मा इम्प्लोइ छ र जसमध्ये 80% मात्रै बस्छ भने 500 इन्टु 80% मात्रै गर्नु पर्यो। मानौ 500 इम्प्लोइ छ जसमध्ये उसले के भन्छ कि 10% चाहिँ छोडिदिन्छ अरे अथवा 10% त्यो कन्डिसन स्पेसिफाई गर्दैन भनेपछि 500 इन्टु 90% हामीले मात्रै लिनु पर्यो। त्यसपछि number of option per employee यो क्वेसनमा दिएको हुन्छ। Fair value of option at grant date यो पनि दिएको हुन्छ। ग्रान्ट डेटकै लिने हो है जहिले पनि यसमा ग्रान्ट डेटको। त्यसपछि vesting period completed till date divide by total vesting period. के मतलब मानौ 3 वर्षको छ, जस्तै vesting period completed till date divide by total vesting period भनेको के भयो त भन्दाखेरि यसरी बुझ्नु न, मानौ 500 इम्प्लोइ छ जसमध्ये 80% इम्प्लोइले चाहिँ सबै कन्डिसन फुलफिल गर्छ अरे, यति भयो। इन्टु कतिवटा अप्सन छ त, मानौ 100वटा अप्सन छ, into fair value of option मानौ 10 रुपियाँ छ अहिलेलाई, इन्टु अब के छ vesting period completed till date divide by total vesting period भनेपछि मानौ न हाम्रो 3 वर्षको चाहिँ रहेछ अरे कन्डिसन, भेस्टिङ कन्डिसन हाम्रो के अरे भेस्टिङ पिरियड चाहिँ हाम्रो 3 वर्षको रहेछ। भने पछाडि 3 वर्षमा पहिलो वर्ष खर्च लेख्दाखेरि हामीले 1/3 गर्नु पर्यो। एक वर्ष कम्प्लिट भएको कतिमा त भन्दाखेरि 3 वर्षमा। त्यसै गरिकन इयर टूमा हामीले जब गर्छौँ, इयर टूमा जब हामीले गर्छौँ त मानौँ 500 नै इम्प्लोइ छ र यस वर्ष चाहिँ 10% मात्रै छोडेर जान्छ भन्ने कुरा भयो। त इन्टु 90% इन्टु 100वटा अप्सन इन्टु 10 रुपियाँ प्राइस इन्टु, किनकि 2 वर्ष अब बितिसक्यो, दोस्रो इयरमा हामी छौँ। So vesting period completed till date, यो डेटसम्म कति भेस्टिङ पिरियड कम्प्लिट भइसक्यो 2 वर्ष, divide by total vesting period कति छ त 3 वर्ष। भनेपछि यसरी हामी गर्दै जान्छौँ। अर्को कुरा के भन्दाखेरि यसमा ल मानौँ एउटा यहाँ चाहिँ केही अमाउन्ट आउला, ठिक छ, केही अमाउन्ट आउला। यो अमाउन्ट आइसकेपछि हामीले अमाउन्ट प्रिभियसली केही रिकगनाइज गर्यौँ कि गरेनौँ भन्ने कुरा पनि घटाउनु पर्यो। Amount previously recognized, amount previously recognized है, त्यो घटायो कि घटाएनौँ, मतलब छ कि छैन, छ भने त्यसलाई घटाउने र जे अमाउन्ट आउँछ यहाँ हो यो अमाउन्टलाई चाहिँ इयर वानमा के गर्नुपर्छ त भन्दाखेरि एक्सपेन्सको रूपमा बुक गर्नुपर्छ। त्यसै गरिकन हामी जब दोस्रो इयरमा यहाँ एउटा अमाउन्ट आउँछ, अब यहाँ चाहिँ अमाउन्ट प्रिभियसली रिकगनाइज्ड, अब यहाँ जुन हामीले इयर वानमा जति अमाउन्ट रिकगनाइज गऱ्यौँ यहाँ चाहिँ हामी के गरिदिनुपर्छ, घटाइदिनुपर्छ र घटाएपछि जे अमाउन्ट आउँछ हो यो अमाउन्टलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इयर टूमा एक्सपेन्स भनेर बुक गर्छौँ। त्यसै गरिकन इयर थ्रीमा पनि के गर्ने, इयर थ्रीमा पनि के गर्ने, यसै गरिकन निकाल्ने, यहाँ एउटा अमाउन्ट आउला, माइनस के गर्ने भन्दाखेरि प्रिभियसली रिकगनाइज, त प्रिभियसली कुन कुन रिकगनाइज गर्यौँ हामीले, एउटा यो अनि अर्को यो, त यो दुईवटा अमाउन्टलाई जोड्ने, यहाँ घटाइदिने, यहाँ घटाइदिने, त्यसपछि जे अमाउन्ट आउँछ हो यति बराबरको अमाउन्ट चाहिँ हामीले इयर थ्रीमा के गर्नु पर्यो, एक्सपेन्सको रूपमा बुक गर्नु पर्यो। कुरोकानी क्लियर छ? हो, यसरी हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एक्सपेन्स चाहिँ प्रत्येक वर्ष बुक गर्नुपर्ने हुन्छ। अब हेरौँ इक्जाम्पल, अब हेर्नुहोस् इक्जाम्पल, यहाँ हेर्नुहोस् त, अब तपाईँ इजिली बुझ्नुहुन्छ है। Equity settle share based payment, performance condition र मार्केट कन्डिसन छ। यसमा हेर्नु, 100वटा अप्सन छ, 500 इम्प्लोइ छ, अनि प्रत्येक ग्रान्ट चाहिँ कन्डिसनल छ अरे कि यिनीहरूले 3 वर्ष चाहिँ काम गर्छ, नेक्स्ट 3 इयर्स काम गर्छ, भनेपछि भेस्टिङ पिरियड 3 वर्ष हुने भयो। ग्रान्ट डेटमा चाहिँ फेयर भ्यालु छ 15 रुपियाँ। ओके, डिसेम्बर 31मा चाहिँ इयर वानमा है, इयर वानको एन्डमा चाहिँ के एक्स लिमिटेडले इस्टिमेट गर्यो भन्दाखेरि 20% इम्प्लोइले चाहिँ छोडेर जान्छ अरे। भनेपछि कन्डिसन सेटिस्फाई गर्ने भनेको कतिजना मात्रै हो त, 500को 20% छोडेर जान्छ भनेपछि 80% मात्रै। ओके, सो इयर वानमा कति खर्च बुक गर्ने भन्दाखेरि 500को 80% इन्टु अप्सन कतिवटा छ, 100 अप्सन टु इच भनेको छ, एउटालाई 100 अप्सन, एउटा इम्प्लोइलाई 100 अप्सन भनेपछि इच, सो इन्टु 100 जति छ 500को 80को 400, अनि 400को लागि 400 इम्प्लोइ अनि एउटा इम्प्लोइको लागि 100 अप्सन, त इन्टु 100 इन्टु ग्रान्ट डेटको fair value into vesting period completed till date 1, किनकि फर्स्ट इयर हो त एक कम्प्लिट भयो, divide by total vesting period कति 3, ठिक छ। त यति गर्ने, खर्च 2 लाख आयो, पहिला हामीले कुनै रिकगनाइज गरेको छैन किनकि फर्स्ट इयर हो, सो 2 लाखको 2 लाख, इयर वानमा खर्च कति बुक हुने भयो 2 लाख रुपियाँ। अच्छा, इयर टूमा हेर्नुहोस् त, इयर टूमा कम्पनीले के भन्छ भन्दाखेरि 15% इम्प्लोइले छोडेर जान्छ अरे भनेर भन्दैछन्, भनेपछि 85% बस्ने हो। सो 500 इम्प्लोइको 85% इन्टु 100 अप्सन इन्टु 15, ग्रान्ट डेटको फेयर भ्यालु जे छ त्यही इन्टु 15। भेस्टिङ पिरियड कति कम्प्लिट भयो भन्दाखेरि 2 वर्ष, किनकि दोस्रो इयर छ, divide by total vesting period 3, so 4,25,000 आउने भयो। पहिला हामीले फर्स्ट इयरमा कति रिकगनाइज गरिसक्यौँ, सो 2 लाख 2 लाख घटाइदिने, इयर टूमा कति बुक हुने भयो 2,25,000। अच्छा, थर्ड इयरमा हेर्नुहोस् त, अब थर्ड इयरमा हेर्नुहोस् त, थर्ड इयरमा हाम्रो कति हुन्छ, 418वटा इम्प्लोइले चाहिँ सर्भिस कन्डिसन पुरा गर्छ अरे। भनेपछि यसमा पर्सेन्टेज दिएन, सिधै भनिदियो कि 418वटा इम्प्लोइले सर्भिस कन्डिसन पुरा गर्छ। त 418, यहाँ हेर्नुहोस्, 418 इन्टु 100 इन्टु 15 इन्टु 3 बाई 3, किन? किनकि 3 वर्ष बितिसक्यो, थर्ड इयरको एन्डमा हो नि त हामी। त भेस्टिङ पिरियड कम्प्लिटेड टिल डेटमा 3 divide by total vesting period पनि 3, भनेपछि 3 बाई 3 गरिकन हाम्रो यहाँ 6,27,000 आउनुभयो। र पहिला हामीले कति खर्च बुक गरिसक्यौँ त, इयर वानमा 2.25, इयर टूमा 2 लाख, भनेपछि 4,25,000 बुक गरेको हो। सो 4.25 घटाइदिने। अनि इयर थ्रीमा चाहिँ हामीले खर्च कति बुक गर्छौँ भन्दाखेरि 2,02,000 रुपियाँको खर्च बुक गर्छौँ, 2,02,000 रुपियाँको खर्च बुक गर्छौँ, ठिक छ। सो अब हामीले बुझ्न पर्ने कुरा के हो कि यसमा चाहिँ एन्ट्री के पास गर्ने त, खर्च बुक गर्दाखेरि एन्ट्री के पास गर्न पर्यो भन्ने कुरा त बुझ्न जरुरी छ। के पास गर्नु भन्नुहोस् त, यो एक्सपेन्सको लागि खर्च के अरे कुन एन्ट्री पास गर्नु पर्यो भन्दाखेरि चाहिँ एसओपिएल अकाउन्ट डेबिट, यहाँ हेर्नुहोस् है, SOPL account debit, SOPL account debit to equity, to equity, account। ठिक छ। हरेक वर्ष हामीले SOPL account debit to equity, SOPL account debit to equity। तर मलाई एउटा कुरा भन्नुहोस् त, यहाँ त सबमा पोजिटिभ पोजिटिभ आयो त यति यति एक्सपेन्स हामीले प्रत्येक वर्ष बुक गर्यौँ। जस्तै इयर वानमा 2 लाख बुक गरिदिने किनकि पोजिटिभ छ, 2,25,000 बुक गरिदिने किनकि पोजिटिभ छ, इयर थ्रीमा 2,02,000 रुपियाँ खर्च बुक गरिदिने किनकि पोजिटिभ छ। तर मानौँ यो नेगेटिभमा आइदियो भने, नेगेटिभमा आइदियो भने के गर्ने त? नेगेटिभमा आइदियो भने यसको मतलब हो हामीले यति बराबरको अमाउन्ट पहिले के गरिसकेका छौँ, अलरेडी धेरै बुक गरिसकेका छौँ, त्यही भएर यति बराबरको अमाउन्टलाई हामीले के गर्नु पर्यो? रिभर्स गर्नु पर्यो। यदि नेगेटिभमा आयो भने के गर्नु पर्यो? रिभर्स गर्नु पर्यो। ओके, अब अर्को इक्जाम्पल हेरौँ है त। अब हामी अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पलमा performance condition, non market condition अनि जहाँ चाहिँ लेन्थ अफ भेस्टिङ पिरियड चाहिँ भ्यारी हुनसक्छ, मतलब चेन्ज हुनसक्छ। हेर्नुहोस् त के छ, 10,000 सेयर छ अरे, 10,000 सेयर छ 10वटा डाइरेक्टरलाई, त 10,000 into 10, on a condition that they remain with the company in the vesting period and subject to the following performance condition. The share will vest at 31st December year 1 if X Limited earning grow by 20% or more. 20% या त्योभन्दा बढीले अर्निङ ग्रो गर्यो भने डिसेम्बर 31 इयर वानमै के भइहाल्छ, सेयरहरू चाहिँ भेस्ट हुन्छ अरे। ठिक छ। त्यसपछि इयर टूमा हुन्छ जब उसको अर्निङ चाहिँ एभरेजमा 15% अथवा त्योभन्दा बढीले बढ्छ है 2 वर्षमा चाहिँ, अथवा इयर थ्रीमा चाहिँ भेस्ट हुन्छ यदि उसको अर्निङ 12% अन एन एभरेज 12% अथवा त्योभन्दा बढीले चाहिँ 3 वर्षमा बढ्यो भने चाहिँ। अच्छा, ग्रान्ट डेटमा फेयर भ्यालु कति दियो? 50। अब हेर्नुहोस् है, डिसेम्बर 31 इयर वानमा के भन्दैछ, अर्निङ चाहिँ 16%ले बढाएको छ अरे। अब उसले त के भनेको थियो कि 20% अथवा त्योभन्दा बढीले बढ्यो भने बल्ल हामीले चाहिँ डिसेम्बर 31मा गर्छौँ होइन, डिसेम्बर 31मा गर्छौँ भने पछाडि यहाँ त के हुने भएन, यहाँ त के हुने भएन, सेयर भेस्ट हुने भएन, किनकि 16%ले मात्रै अर्निङ बढेको छ। यसको मतलब इयर वानमा कति एक्सपेन्स बुक गर्ने त? 9वटा डाइरेक्टर, किनकि यहाँ भनेको छ 9 डाइरेक्टरले चाहिँ मात्रै कन्डिसन पुरा गर्छ अरे। सो 9 डाइरेक्टर इन्टु एउटालाई कति सेयर छ? 10,000 सेयर है, एउटालाई कति सेयर छ? 10,000 share to each of its 10 director भनेपछि 9वटा डाइरेक्टर एउटालाई 10,000 सेयर इन्टु ग्रान्टको डेटमा फेयर भ्यालु कति? 50 इन्टु 1/2, इन्टु 1/2 है। किन भन्दाखेरि चाहिँ किनकि अर्निङ यसको 16% चाहिँ अहिले बढेको छ होइन, मतलब 16% चाहिँ नेक्स्ट इयर बढ्छ, मतलब फर्स्ट इयर एन्डमा चाहिँ कतिले बढाएको छ अरे? 16% बढाएको छ। भनेपछि यो वर्ष चाहिँ हाम्रो ऊ भएन, भेस्टिङ भएन, तर सेयर्सहरू अर्को उसमा चाहिँ के हुनसक्छ भन्दाखेरि अर्को वर्ष चाहिँ के हुनसक्छ, भेस्टिङ हुनसक्छ, किनकि हाम्रो एभरेज जुन ग्रोथ छ नि त्यो चाहिँ 15% भन्दा बढी हुनसक्छ भन्ने एउटा इस्टिमेटको आधारमा अर्को वर्ष चाहिँ भेस्ट होला भनेर हामीले 1/2 गरेको हो। अच्छा, यति भइसकेपछि सुरुमा कुनै रिकगनाइज गरेको छैन, 2250। अब हेर्नुहोस् दोस्रो वर्षमा हाम्रो अर्निङ ग्रो भयो 10%ले। अब एभरेज ग्रोथ रेट कति छ? एभरेज ग्रोथ रेट चाहिँ हाम्रो 13%, 16% प्रिभियस इयरमा, यो वर्ष चाहिँ 10% होइन त 16 प्लस 10 26 डिभाइड बाई 2 2, सो 13%को ग्रोथ रेट छ। उसले के भनेको छ हेर्नुहोस् त, 15% अथवा त्योभन्दा बढीले भयो भने चाहिँ इयर टूमा ऊ हुन्छ अरे, अनि 12% अथवा त्योभन्दा बढीले हुन्छ भने चाहिँ इयर थ्रीमा हुन्छ। भनेपछि यो त 13% मात्रै हो, 13% मात्रै हो। भनेपछि यहाँ के भएन त, अझै पनि के भएन भन्नुहोस्, भेस्ट हुँदैन। सो यहाँ पनि 9वटा डाइरेक्टरले चाहिँ कन्डिसन पुरा गर्छ। So 9 director into 10,000 into 50 into 2/3, 3 वर्षको दोस्रो इयर 2/3। अनि पहिलो वर्ष चाहिँ यति हामीले रिकगनाइज गऱ्यौँ, यति भयो। त्यसपछि डिसेम्बर 31मा अर्निङ चाहिँ 15%ले बढेको छ। यसको मतलब एभरेज ग्रोथ रेट हाम्रो 13.7 हो, सो 12%भन्दा बढी छ। यसको मतलब यहाँ चाहिँ अब के हुन्छ, सेयर भेस्ट हुन्छ। 8वटा डाइरेक्टरले पुरा गर्छ अरे, भनेपछि 8 director into 10,000 into 50 into 3/3, किनकि vesting period completed till date 3 भइसक्यो अनि 3 वर्षको भेस्टिङ पिरियड पनि छ। सो 3/3 यति गर्ने। पहिला हामीले कति बुक गरिसक्यौँ त 22,50,000 यहाँ बुक गऱ्यौँ अनि 7.5 लाख चाहिँ उता बुक गरेका थियौँ। सो 30 लाख बुक भइसक्यो। इयर थ्रीमा हामीले चाहिँ 10 लाख बराबरको चाहिँ के गरिदिन्छौँ, बुक चाहिँ गरिदिन्छौँ। ठिक छ कुराकानी। सो यति भयो। त्यस पछाडि अब हेरौँ हामीले एउटा यो इक्जाम्पल हेरौँ है त। यो इक्जाम्पल पनि धेरै राम्रो इक्जाम्पल छ। हेर्नुहोस् त, यसमा के छ भन्दाखेरि, यसमा के छ त हेर्नु है, Kantipur Limited offer a director on an option scheme conditional on a 3 year period of service। 3 वर्षको चाहिँ हाम्रो के रहेछ, भेस्टिङ पिरियड रहेछ। The number of option agree to the grant to each of the 10 director at the inception of scheme was 1 million। प्रत्येक एउटा डाइरेक्टरलाई चाहिँ 1 मिलियन सेयर चाहिँ दिने भनेर कुरा भएको छ अरे, अप्सन होइन, अप्सन चाहिँ दिने भनेर। उनीहरूले एक्सर्साइज गर्यो भने चाहिँ तिर्न पर्छ 2 रुपैयाँ, त्यो सेयरहरूको नोमिनल भ्यालु छ 1 रुपैयाँ, ठिकै हो। फेयर भ्यालु हामीलाई दिएको छ कुन कुन डेटको, स्टार्ट अफ इयर 1 मतलब ग्रान्ट डेटको चाहिँ फेयर भ्यालु दियो 0.3। Right expect to vest expectation छ अरे, सुरुवातमा चाहिँ 8 मिलियन, तर इयर 1कोमा चाहिँ 7 मिलियन, इयर 2मा चाहिँ 8 मिलियन अनि इयर 3मा चाहिँ 9 मिलियन एक्सपेक्टेसन छ, ठिक छ। Required show how the option scheme will affect the financial statement for each of the 3 year of vesting period. अच्छा, पहिलो वर्षमा 3 वर्षको हो, सो पहिलो वर्षमा 7 मिलियन इन्टु ग्रान्ट डेटको फेयर भ्यालु कति 0.3, सो 7 मिलियन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राइट्स मतलब एक्सपेक्टेसन छ कि यति चाहिँ भेस्ट हुन्छ अरे, भनेपछि 7 मिलियन इन्टु 0.3 इन्टु 1/3, किनकि फर्स्ट इयर हो, इन्टु 1/3 गरिकन जे खर्च आउँछ त्यो खर्च चाहिँ पहिलो इयरमा बुक गरिदिने, पहिलो इयरमा बुक गर्ने, इक्विटी टु एक्सपेन्स गर्ने भयो, ठिकै। इयर टूमा जाँदाखेरि चाहिँ कति भेस्ट हुन्छ भनेको छ 8 मिलियन, इयर टूमा 8 मिलियन, त 8 मिलियन इन्टु 0.3 ग्रान्ट डेटको फेयर भ्यालु जहिले पनि ग्रान्ट डेटको फेयर भ्यालु 0.3 इन्टु 2/3, किनकि दोस्रो वर्ष छ, 2/3 आउँछ कति 1600, 1600बाट लास्ट इयरको कति घटायो भन्ने कुरा घटाइदिने अनि 900 चाहिँ इयर टूमा बुक गर्ने। त्यसै गरिकन इक्विटी त हाम्रो एकुमुलेट हुँदै जान्छ नि त, किनकि हरेक वर्ष हामीले इन्ट्री के गर्छौँ SOPL to equity, SOPL to equity, त इक्विटी त बढ्दै बढ्दै जान्छन्, तर एक्सपेन्स चाहिँ हामीले नेटमा मात्रै बुक गर्ने हो, लास्ट इयरको घटाएर बुक गर्ने हो, ठिक छ। अलरेडी बुक जति गरिसक्यौँ त्यो घटाएर बुक गर्ने हो है। त्यसपछि नम्बर थर्डमा चाहिँ थर्ड इयरमा 9 मिलियन एक्सपेक्टेड छ अरे, सो 9 मिलियन इन्टु 0.3 इन्टु 3/3 गर्ने, यति आउँछ। यतिबाट चाहिँ पहिला हामीले यति रेकर्ड गरिसक्यौँ, सो 1100 चाहिँ हामीले इयर थ्रीमा के गर्छौँ एक्सपेन्स बुक गरिदिन्छौँ। अब दोस्रो कुरा उसले के भनेको छ, show the accounting treatment at vesting date for each of the following situation. Vesting डेटमा, भेस्टिङ डेट भनेको इयर इन्डमा, थर्ड इयर इन्डमा है, के को लागि एक एन्ट्री हामीले देखाउनु पर्ने भयो त, के को लागि हामीले एन्ट्री देखाउनु पर्ने भयो त हेर्नु है। The fair value of a share was 5 and all eligible directors exercise their share option immediately. मतलब सेयरको चाहिँ फेयर भ्यालु 5 छ अरे अनि सबै डाइरेक्टरहरूले आफ्नो सेयर अप्सन के गरेको छ, एक्सर्साइज गरेको छ। एक्सर्साइज गर्यो भनेपछि सिम्पलमा एकदम राम्रोसँग बुझ्नु होला, एक्सर्साइज गर्यो भने मलाई भन्नुहोस् त उनीहरूले कति पैसा तिर्छन्, कति पैसा तिर्छन्, 2 रुपियाँको दरले पैसा तिर्छ, अनि कति चाहिँ एक्सपेक्टेड छ कि भेस्ट हुन्छ भनेर 9 मिलियन राइट, 9 मिलियन राइट चाहिँ भेस्ट हुन्छ भनेर एक्सपेक्टेसन छ। सो 9 मिलियन अनि इन्टु 2 यतिको दरले पैसा तिर्ने हो, 2 रुपियाँको दरले। सो 9 मिलियन इन्टु 2 गरेपछि 18को चाहिँ क्यास आउने भयो। त्यस पछाडि हामीले कतिको इक्विटी चाहिँ उ गरेका थियौँ, एकुमुलेट गरेर जम्मा गरेका थियौँ, त्यतिलाई अब के गर्ने भयौँ हामी, रिभर्स गर्ने भयौँ। So debit equity reserve 2.7 million, यहाँ 2700को छ, 2.7 मिलियनको रिजर्भ उ हुने भयो। टु सेयर क्यापिटल, सेयर क्यापिटलमा हाम्रो फेस भ्यालु कति छ 1, फेस भ्यालु कति छ 1, भनेपछि 9 मिलियन इन्टु 1 गरिकन फेस भ्यालु भनेको सेयर क्यापिटलमा जाने भयो। अनि जे ब्यालेन्सिङ फिगर छ त्यसलाई हामीले चाहिँ कहाँ ट्रान्सफर गरिदिन्छौँ, सेयर प्रिमियममा ट्रान्सफर गरिदिन्छौँ। यो भइसक्यो, ओके। सो यो पहिलो कन्डिसन। अच्छा, दोस्रो कन्डिसन के छ कि जति पनि इलिजिबल डाइरेक्टर छ नि तिनीहरूले अप्सन चाहिँ एक्सर्साइज गरेन, अप्सनलाई ल्याप्स जान दियो। अप्सनलाई ल्याप्स जान दियो भने हाम्रो जुन इक्विटी रिजर्भमा जे पैसा थियो नि 2.7 मिलियनको हो, यो चाहिँ के हुन्छ जस्ताको त्यस्तै रहन्छ, यसलाई रिभर्स गर्न मिल्दैन है। अथवा एन्टिटीले के पनि गर्न सक्छ भन्दाखेरि इक्विटी रिजर्भबाट उसले रिटेन अर्निङमा पनि पैसा ट्रान्सफर गर्न सक्छ। त एन्ट्री के हुन्छ, यदि रिटेन अर्निङमा पैसा ट्रान्सफर गर्यो भने चाहिँ debit equity reserve, credit retained earning, simple, ठिक छ कुरो, ओके। सो यो पनि एउटा ध्यान राख्नु होला। यस्तै तपाईँको आइक्यानको क्वेसनहरूमा पनि यस्तै केसहरू हुन्छ, यसभन्दा एक्स्ट्रा के पनि होइन, ओके। अर्को हेरौँ हामीले, अब हामी पढ्छौँ मोडिफिकेसनको बारेमा। अब हामी पढ्छौँ मोडिफिकेसनको बारेमा है त। ल हेर्नु, मोडिफिकेसन भनेको के त भन्दाखेरि चाहिँ सेयर बेस्ड पेमेन्ट जब हुन्छ, सेयर बेस्ड पेमेन्ट जब हुन्छ नि त्यसमा मोडिफाई गर्न सक्छन्, पछि गएर चेन्ज ल्याउन सक्छन् है। सो हामीले के बुझ्न पर्यो त भन्दाखेरि त्यो मोडिफिकेसन यदि इम्प्लोइको लागि अनफेभरेबल छ, यदि त्यो मोडिफिकेसन इम्प्लोइको लागि अनफेभरेबल छ भने चाहिँ हामीले त्यसलाई इग्नोर गर्न पर्छ र फेभरेबल मोडिफिकेसन छ भने मात्रै अकाउन्टिङ गरिन्छ। के भन्न खोजेको सर? भन्न खोजेको यदि इम्प्लोइ बेनिफिट बढ्छ, मोडिफिकेसनले गर्दा इम्प्लोइ बेनिफिट एक्सपेन्स बढ्यो भनेपछि चाहिँ अकाउन्टिङ गर्ने, इम्प्लोइ बेनिफिट कम भयो भनेपछि चाहिँ त्यसलाई अकाउन्टिङ गर्नु परेन, त्यसलाई इग्नोर गर्नुपर्छ मोडिफिकेसनको कारणले आयो भने चाहिँ। सो पहिलो मोडिफिकेसन छ हाम्रो fair value, increasing the fair value of the equity instrument granted.
हामीले जुन इक्विटी इन्स्ट्रुमेन्ट दिँदैछौँ त्यसको फेयर भ्यालुलाई के गर्ने भयो त भन्दाखेरि चाहिँ बढाउने भयो। ओके, अब हेर्नुहोस्, बढाउने भयो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्ने कुरा चाहिँ म तपाईँलाई यो इक्जाम्पलदेखि बुझाउँछु है त। हेर्नुहोस्, यदि मोडिफिकेसन गर्दाखेरि फेयर भ्यालुलाई बढाइयो भने चाहिँ के हुन्छ त? हेर्नुहोस् त, 1000 सेयर अप्सन छ, एक्सर्साइज प्राइस हाम्रो 50 अनि 30वटा म्यानेजमेन्ट पर्सनलाई चाहिँ दिने भनेर भनेको छ। अप्सन चाहिँ कति बेला हुन्छ अरे? जब चाहिँ तिनीहरूले कहिलेसम्म बस्छ त? 31 डिसेम्बर इयर 4सम्म बस्छ अरे। फेयर भ्यालु चाहिँ सेयर अप्सनको दियो 20 रुपियाँ, यो हाम्रो ग्रान्टेडको फेयर भ्यालु आइसक्यो, ठिकै हो। अब हेर्नुहोस्, इयर वानको लागि चाहिँ इयर वानमा के पनि भनेको छैन। सो इयर वानमा हामीले खर्च गर्ने भयो कति? 20वटा म्यानेजर, यहाँ के भनेको छ? 20वटा म्यानेजरले चाहिँ हामीलाई कन्डिसन पुरा गर्छ होइन, 20वटा म्यानेजरले चाहिँ हाम्रो कन्डिसन पुरा गर्छ। सो 20 म्यानेजर इन्टु 1000 अप्सन छ इन्टु 20 रुपियाँ चाहिँ सेयरको प्राइस, अनि किनकि 4 वर्ष छ, किनकि यहाँ कहाँ गयो डिसेम्बर इयर 4 भनेपछि 4 वर्ष भयो, भेस्टिङ पिरियड 4 वर्ष भयो। सो फर्स्ट इयरमा 1/4 गर्ने भयो अनि यतिको खर्च भयो। प्रिभियस इयरमा चाहिँ कुनै प्रिभियस अमाउन्ट कुनै बुक गरेको छैन, सो 1 लाखको अमाउन्ट चाहिँ इयर वानमा एक्सपेन्स भनेर बुक हुने भयो। अच्छा, एक्सपेन्डिचर के अरे सेकेन्ड इयरमा हेर्नुहोस् त, सेकेन्ड इयरमा उसले के भन्दैछ भन्दाखेरि X Limited share price is collapsed early in year 2, collapse भयो अरे, सेयर प्राइस चाहिँ कोल्याप्स भयो, जसले गर्दा एक्स लिमिटेडले आफ्नो सेयर अप्सनलाई के गर्दैछ भन्दाखेरि मोडिफाई गर्दैछ र एक्सर्साइज प्राइस कतिमा झारिदियो त 15मा। पहिला कति थियो एक्सर्साइज प्राइस? 50 रुपियाँ, अब उसले एक्सर्साइज प्राइस कति गरिदियो? 15 रुपियाँमा झारिदियो। अब हेर्नुहोस्, अप्सनको फेयर भ्यालु प्राइस रिडक्सन गर्नुभन्दा अगाडि चाहिँ 2 रुपियाँ थियो अरे र रिडक्सन गरिसके पछाडि चाहिँ 11 रुपियाँ थियो। हो, यही हाम्रो कामको छ। अब हेर्नुहोस् है, इयर टूमा हामीले एक्सपेन्स बुक गर्ने बेलामा कति म्यानेजर कन्डिसन पुरा गर्छ त्यो हेर्न पर्यो त 20 म्यानेजर। ओके, त 20 म्यानेजर इन्टु एउटा म्यानेजरको 1000 अप्सन इन्टु 20, किनकि ग्रान्टेडको फेयर भ्यालु अझै पनि 20 छ, त्यही नै रहन्छ, 20 इन्टु 2/4 गर्न पर्यो किनकि सेकेन्ड इयर छ र 4 वर्षको भेस्टिङ पिरियड छ। सो 2/4 यति चाहिँ हाम्रो आउने भयो नर्मल। अब जुन मोडिफिकेसन गरे हो त्यो मोडिफिकेसनको पनि इफेक्ट लिन पर्यो नि त। त मोडिफिकेसनमा पनि कति म्यानेजरले कन्डिसन नै पुरा गर्छ, कति म्यानेजरले कन्डिसन पुरा गर्छ? 20 म्यानेजर। त 20 म्यानेजर इन्टु 1000 अप्सन इन्टु, यहाँ चाहिँ ध्यान दिनुपर्ने छ, यहाँ ध्यान दिनुपर्ने छ। सो मोडिफिकेसन भयो फेयर भ्यालुमा इन्क्रिज गरेर भनेपछि हामीले यहाँ चाहिँ इन्क्रिमेन्टल फेयर भ्यालु लिनुपर्ने हुन्छ, इन्क्रिमेन्टल फेयर भ्यालु लिनुपर्ने हुन्छ। सो प्राइस रिडक्सन गर्नुभन्दा अगाडि कति थियो फेयर भ्यालु? 2। प्राइस रिडक्सन भइसकेपछि कति हुन्छ फेयर भ्यालु? 11। भनेपछि 9 रुपियाँको हामीले चाहिँ के गर्नु पर्यो? कन्सिडर गर्नु पर्यो। Incremental fair value rupees 9। So 11 minus 2, यहाँ चाहिँ 20 लिन होइन, यो मोडिफिकेसनबाट लिँदैछौँ हामी, ठिक छ। सो 11 माइनस 2 9 इन्टु, किनकि यो कहिले गरिएको हो भन्दाखेरि चाहिँ जुलाईमा, 1 जुलाईमा, सो 6 महिना पछि गरिएको हो होइन र, 6 महिना पछि गरिएको हो। सो एक वर्ष त यहीँ बितिसकेको थियो, 6 महिना यहाँ बितिसक्यो, डेढ महिना के अरे डेढ वर्ष बितिसक्यो र सेकेन्ड इयरमा बाँकी कति छ मात्रै? 0.6 मन्थ होइन र, किनकि सेकेन्ड इयरको 6 महिना बितिसके पछाडि चाहिँ यो भएको हो भने त्यो वर्षमा सेकेन्ड इयरमा त 6 महिना मात्रै बाँकी बस्छ नि त। त 6 महिना भनेपछि 0.5 मन्थ, 0.5 इयर होइन, डिभाइड बाई कति बाँकी छ त हाम्रो, कति बाँकी छ है, डिभाइड बाई कति बाँकी छ त भन्ने कुरा हेर्नु पऱ्यो हामीले, कति बाँकी छ त 2.5, किनकि एक वर्ष यहाँ बितिसक्यो, 6 महिना बितिसके पछाडि चाहिँ यो भएको हो भने डेढ वर्ष त बितिसक्यो नि त। त 4 वर्षमा बाँकी कति भयो? 2.5 मन्थ। सो 2.5 गर्ने अनि यहाँ चाहिँ 36,000 आयो, जम्मा 2,36,000 हुन्छ, जसमध्ये प्रिभियसली हामीले रिकगनाइज गरिसकेका छौँ 1 लाख रुपियाँ, 1 लाख रुपियाँ हामीले चाहिँ पहिले रिकगनाइज गरिसकेका छौँ। सो यहाँ चाहिँ 1,36,000मा मात्रै के हुन्छ, इयर टूमा एक्सपेन्स बुक गरिन्छ। अच्छा, थर्ड इयरमा हेर्नुहोस्, अब थर्ड इयरमा हेर्नुहोस् त, थर्ड इयरमा कति फेरि भनेको छ 20 म्यानेजरले उ गर्छ अरे, त 20 म्यानेजर हेर्नु है, ओरिजिनल ग्रान्ट र मोडिफिकेसन छुट्टा छुट्टै चल्छ। अब ओरिजिनल ग्रान्ट र मोडिफिकेसन छुट्टा छुट्टै जान्छ। अब सो ओरिजिनल ग्रान्ट चाहिँ 20 manager into 100 option into 20 grant option, ग्रान्टको value जे छ fair value of option into 3/4, किनकि थर्ड इयर हो, 3/4 यति आउने भयो। अब मोडिफिकेसनमा 20टा म्यानेजर 100 अप्सन के अरे 1000 अप्सन इन्टु 11 माइनस 2 इन्टु अब vesting period completed till date कति भयो त भन्दाखेरि चाहिँ 1.5, किनकि इयर 3 पुरै एक वर्ष र यहाँको चाहिँ 0.5, सो 1.5 इयर के हुने भयो हाम्रो बित्ने भयो, कतिमा कति बाँकी थियो त 2.5 है। सो यसरी हामीले यहाँ गरेर चाहिँ जम्मा 4,08,000, पहिला कति बुक गरिसक्यौँ 1,36 यहाँ र 1 लाख रुपियाँ यहाँ, भनेपछि 2,36 बुक भयो। सो 1,72,000 चाहिँ इयर थ्रीमा खर्च बुक गर्नुपर्छ। यसै गरिकन तपाईँ इयर फोरमा पनि गर्न सक्नुहुनेछ है त। यो कुरा क्लियर छ। त्यस पछाडि अर्को मोडिफिकेसन छ हाम्रो, नम्बर अफ इक्विटी इन्स्ट्रुमेन्टलाई बढाइदिने। अप्सन चाहिँ के अरे एक्सर्साइज प्राइसलाई नघटाउने, मतलब एक्सर्साइज प्राइसलाई नघटाउने, यहाँ के गरिदिने भन्दाखेरि चाहिँ नम्बर अफ इक्विटी इन्स्ट्रुमेन्ट बढाइदिने। अब यस्तो केसमा चाहिँ लगभग लगभग दुइटैको ट्रिटमेन्ट सेमै हुन्छ। हेर्नुहोस् न कसरी हुन्छ त, यो म इक्जाम्पलबाट देखाउँछु नि तपाईँलाई। यहाँ हेर्नुहोस् है, अब यसमा के हो भन्दाखेरि चाहिँ एक्स लिमिटेडले 1000 सेयर दिएको छ for no consideration to CEO subject to a 3 year service condition, मतलब भेस्टिङ पिरियड 3 इयर हुने भयो। ग्रान्ट डेटमा फेयर भ्यालु छ 15 रुपियाँ, ठिक छ। त 1000 सेयर इन्टु 15 यतिकै आउने भयो। टु it's CEO भनेको छ, त सिइओ एउटा हो, सो वान सिइओ 1 इन्टु 1000 इन्टु 15, ठिक, इन्टु, किनकि 3 वर्ष हो, पहिलो वर्षमा लेख्ने बेला चाहिँ हेर्नुहोस् है। अब हेर्नुहोस् 1 जनवरी इयर टूमा आएर चाहिँ के हुँदैछ, सेयर प्राइस चाहिँ 5 रुपियाँ भयो अरे। X Limited grants an additional 2000 share, यहाँ के हुँदैछ, मोडिफिकेसन भइरहेछ। कसरी त 2000 नम्बर अफ सेयर बढाएर additional 2000 share for no consideration worth rupees 10,000, यसको 10,000 दाम थियो, त्यसलाई चाहिँ फ्रीमा दिँदैछ। To compensate the CEO for the price fall of rupees 10 per share, मतलब 10 रुपियाँको सेयर थियो, अब किनकि प्राइस डाउन भयो 5 रुपियाँमा, त्यही भएर चाहिँ त्यसलाई कम्पेन्सेट गर्नलाई कम्पनीले 2000 सेयर के दिँदैछ, एडिसनल सेयर दिँदैछ। भनेपछि मोडिफाई त भयो, तर कसरी भयो त, नम्बर अफ इक्विटी इन्स्ट्रुमेन्टलाई बढाएर। कसरी गर्ने सर, यसरी गर्ने। हेर्नुहोस्, 1देखि लिएर 3 वर्षसम्म ओरिजिनल ग्रान्ट त चलिरहेको छ एक, किनकि इयर टूमा गएर मोडिफाई भएको हो भने, इयर टूमा गएर मोडिफाई भएको हो भने 1देखि लिएर 3 वर्षसम्म ओरिजिनल ग्रान्ट त चल्छ। कति, एउटा सिइओ इन्टु 1000 इन्टु 15, ग्रान्ट डेटमा फेयर भ्यालु 15 छ नि त, सो 15 इन्टु 1/3 इन्टु 1/3 कति रुपियाँ आउने भयो, 5000, ठिक छ, यति रुपियाँ। त्यसपछि मोडिफिकेसनको कारणले कति हुन्छ, मोडिफिकेसनको कारणले हेर्नुहोस् त, चेक गर्नुहोस् एकचोटि, मोडिफिकेसनको कारणले कति हुन्छ भन्दाखेरि चाहिँ किनकि एडिसनल 2000 सेयर दियो होइन, भने पछाडि एउटा CEO into additional share 2000 into 15 के अरे 5 होइन त, हाम्रो मोडिफाई गर्ने बेलामा सेयर प्राइस हाम्रो कति भइसक्यो भन्दाखेरि चाहिँ 5 भइसक्यो अरे, भनेपछि 2000 सेयर इन्टु 5 इन्टु 1/2 इन्टु 1/2 किन, किनकि मोडिफाई हाम्रो दोस्रो वर्षमा हुँदैछ भने 3 वर्षको त भेस्टिङै पिरियड हो, र दोस्रो वर्षमा हुँदैछ भने त दोस्रो वर्ष र तेस्रो वर्ष 2 वर्ष मात्रै हो, त्यही भएर 1/2 पहिलो वर्षको लागि है। अब सो यति कति हुन्छ मोडिफिकेसन, 5000, भनेपछि पहिलो वर्षमा 5000 मात्रै हुन्छ किनकि यसमा मोडिफाई भएको थिएन। दोस्रो वर्षमा ओरिजिनलको यति मोडिफाईको यति, जम्मा कति खर्च बुक गर्ने 10,000। थर्ड इयरमा कति 5000 ओरिजिनलको 5000 चाहिँ मोडिफाईको, सो जम्मा 10,000 रुपियाँ खर्च बुक गर्ने भन्ने कुरा आउने भयो। सो यसरी हामी गर्न सक्छौँ। अच्छा, अर्को हेरौँ इम्पोर्टेन्ट डी नम्बरको मोडिफिकेसन कसरी त भन्दाखेरि भेस्टिङ पिरियड कम गरिदिने, यो पनि एउटा मोडिफिकेसन हो। भेस्टिङ पिरियड कम गरिदिने मतलब सुरुमा 5 वर्ष राख्ने, एक वर्षपछि चाहिँ त्यसलाई 4 पिरियड बनाइ 4 वर्ष बनाइदिने होइन, भेस्टिङ पिरियड कम गरिदिउँ न भन्ने चाहिँ भन्ने कि। त भेस्टिङ पिरियड कम भयो भने के गर्ने भन्ने कुरा हो। हेर्नुहोस् है, भेस्टिङ पिरियड कम भयो भने एक्सपेन्सको स्पिड बढ्छ कि, किनकि भेस्टिङ पिरियड जति बढी हुन्छ एक्सपेन्स त्यति इच इयर कम कम हुँदै जान्छ, तर भेस्टिङ पिरियड जति कम हुन्छ त्यति एक्सपेन्स बढी बुक हुन्छ हरेक वर्ष। सो हेर्नुहोस्, अब 1000 सेयर अप्सन छ, पाँचवटा केलाई भन्दाखेरि चाहिँ पाँचवटा उसलाई के भन्छ 5 वर्षलाई, अनि ग्रान्ट डेटमा फेयर भ्यालु चाहिँ 10 रुपियाँ छ। अब हेर्नुहोस्, जुलाई इयर टूमा गएर चाहिँ सर्भिस पिरियड 4 गरिदियो, त जुलाई इयर टूमा गरेको छ, त इयर टूको खर्चमा गर्ने बेलामा चाहिँ हामीले भेस्टिङ पिरियड 4 मान्ने हो, तर इयर वानमा त 5 मानिन्छ। भनेपछि 1000 सेयर इन्टु 1000 सेयर इन्टु कति 10 होइन र, 1000 सेयर इन्टु 10 अनि कति बुक गर्ने हेर्नुहोस्, 1000 इन्टु 10 इन्टु 1/5, पहिलो वर्ष त vesting period completed till date 1 divide by vesting period total कति 5, त 1/5 गरिकन 2000 रुपियाँ बुक गरिदिने, सक्यो। इयर टूमा बुक गर्ने बेलामा 1000 अप्सन छ, ग्रान्टको भ्यालु पनि के अरे फेयर भ्यालु अप्सनको भ्यालु पनि 10 रहन्छ, तर किनकि यहाँ इयर टूमा के गर्यो, सर्भिस पिरियडलाई 4 बनाइदिएको छ, रिड्युस गरिदियो, 4 पिरियड गरिदियो भने अब यहाँ चाहिँ vesting period completed till date त 2 हुन्छ किनकि दोस्रो वर्ष हो, तर टोटल भेस्टिङ पिरियड कति हुन्छ मात्रै 4 मात्रै हुन्छ। किन? किनकि भेस्टिङ पिरियड चाहिँ 5बाट 4मा रिड्युस गरिदियो, भनेपछि 5000 रुपियाँ आउने भयो, 2000 पहिला रिकगनाइज गरेको घटाइदिनुहोस्, 3000 रुपियाँ इयर टूमा बुक गरिदिनुहोस्, सकेको। त्यसपछि इयर थ्रीमा गर्दा पनि 1000 अप्सन इन्टु 10 इन्टु 3/4, कम्प्लिटेड कति 3, टोटल भेस्टिङ पिरियड कति किनकि कम गरिदिएको छ 4, सो 7,500 पहिला कति खर्च बुक गरिसक्यौँ, 2,000 के अरे 3,000 अनि 2,000, 5,000 खर्च बुक गरिसक्यौँ। सो 2,500। यसरी गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि भेस्टिङ पिरियड कम गऱ्यो भने हामीले यसरी चाहिँ अकाउन्टिङ गर्नुपर्ने हुन्छ। ठिक छ कुराकानी, यो पनि इजी छ है लगभग। अब हेरौँ क्यान्सलेसन। क्यान्सलेसनमा के हुन्छ भन्दाखेरि मानौँ न फर्स्ट इयर, जस्तै क्यान्सलेसनको सिम्पली बुझ्नु है, मानौँ हामीले फर्स्ट इयर चाहिँ चलायौँ है, फर्स्ट इयर चल्यो, दोस्रो वर्ष चल्यो, थर्ड इयरमा आएर चाहिँ हामीले क्यान्सल गरिदियौँ, थर्ड इयरमा आएर हामीले क्यान्सल गरिदियौँ भनेपछि र यो मानौँ 4 वर्ष र 5 वर्ष, 5 वर्षको भेस्टिङ पिरियड थियो। मानौँ हामीले थर्ड इयरमा क्यान्सल नगरेको भए त चौथो वर्ष र पाँचौँ वर्ष र थर्ड इयरमा पनि हामीले एक्सपेन्स त बुक गर्थ्यौँ, थर्ड इयर, फोर्थ इयर र फिफ्थ इयरमा त एक्सपेन्स त बुक गर्थ्यौँ नि यदि क्यान्सल नगरेको भए। सो यसले के भन्छ, यदि हामीले क्यान्सल गर्यो भने जुन खर्चहरू पछि बुक हुन्थ्यो, जुन खर्चहरू पछि बुक हुन्थ्यो हो त्यो खर्चलाई क्यान्सल गरेको डेटमै के गरिदिनु पर्यो, इमिडिएटली बुक गरिदिनु पर्यो। मतलब फर्स्ट इयरको जुन खर्च छ त्यो त बुक भयो नै, बुक भएर गयो। सेकेन्ड इयरको जुन खर्च छ त्यो बुक भएर गयो। थर्ड इयर, फोर्थ इयर र फिफ्थ इयरमा जुन जुन खर्चहरू बुक हुन्थ्यो किनकि क्यान्सल भयो त्यसलाई हामीले अहिले नै के गरिदिनु पर्यो, क्यान्सल गरेको डेटमै त्यो सबै खर्चलाई बुक गरिदिनु पर्यो। कुरा बुझ्नुभयो? ओके, हेर्नुहोस् अब यसको इक्जाम्पल हेर्नुहोस् त है। क्यान्सलेसनको पहिलो नर्मल इक्जाम्पल, 100वटा अप्सन छ 500 इम्प्लोइलाई, अनि कन्डिसनल छ अरे कि 3-5 वर्षसम्म बस्छ भनेर, ग्रान्ट डेटमा फेयर भ्यालु अफ अप्सन 10 रुपियाँ छ, अनि 20% इम्प्लोइ चाहिँ बस्छ भनेर चाहिँ आश छ अरे। त 20% बस्छ भनेपछि 500को 80%, 500को 80% इन्टु 100 अप्सन इन्टु ग्रान्ट डेटमा फेयर भ्यालु कति 10 इन्टु 1/5, किनकि 5 वर्षको भेस्टिङ पिरियड छ, सो 1/5 80,000 आउने भयो। पहिला के पनि रिकगनाइज गरेको छैन, 80,000 चाहिँ के गरिदिने, पहिलो वर्षमा बुक गरिदिने। अच्छा, दोस्रो वर्ष हेर्नुहोस्, दोस्रो वर्ष के भनेको छ, 20% इम्प्लोइ चाहिँ अझै पनि बस्छ अरे भनेपछि दोस्रो वर्ष गर्दाखेरि चाहिँ हामीले 500को फेरि 80% इन्टु 100 अप्सन इन्टु 10 इन्टु 2/5, किनकि 2 वर्ष बितिसक्यो र टोटल भेस्टिङ पिरियड 5 छ। यति पहिला कति खर्च बुक गऱ्यौँ, 80,000 बुक भइसकेको छ। सो इयर टूमा चाहिँ हामीले 80,000को खर्च बुक गर्छौँ, यो पनि ठिक छ। यहाँसम्म त बुझ्नुभयो। अब हेर्नुहोस्, थर्ड इयरमा आएर के गर्दैछ भन्दाखेरि चाहिँ क्यान्सल गर्दैछ अरे। थर्ड इयरमा आएर क्यान्सल गर्दैछ, त क्यान्सल नगरेको भए त हामीले फोर्थ र फिफ्थ इयरमा त खर्च बुक गर्थ्यौँ। क्यान्सल नगरेको भए थर्ड, फोर्थ र फिफ्थ तिनवटै वर्षमा बुक गर्थ्यौँ। भनेपछि अब के हुने भयो त, किनकि क्यान्सल गर्दैछ, हामीले थर्ड इयरमै चौथो र पाँचौँ, थर्ड इयरमै थर्ड इयरको गर्ने नै हो, साथसाथै चौथो र पाँचौँ वर्षको पनि खर्च यहीँ बुक गरिदिन्छौँ। भने पछाडि X Limited cancel the scheme when 460जना चाहिँ यसलाई स्किममा रहन्छ अरे। भनेपछि 460 into 100 option into grant डेटको fair value 10 रुपियाँ इन्टु 5मा 5, सिधै 5मा 5। मानौ यो क्यान्सल नगरेको भए हामीले यहाँ कति गर्थ्यौँ, 3/5, किनकि इयर 3 छ, सो 3 डिभाइड बाई 5 गर्थ्यौँ। तर किनकि क्यान्सल भयो, हामीले चौथो र पाँचौँ वर्षको पनि खर्च के गरिदिने, यहीँ बुक गरिदिने। त्यही भएर इन्टु सिधै के गरिदिएको छ भन्दाखेरि चाहिँ 5/5 गरिदिएको। भेस्टिङ पिरियड कम्प्लिटेड 5 गरिदिने, भेस्टिङ पिरियड टोटल कति छ, 5 छ। भनेपछि 460 पहिला कति जम्मा भइसक्यो, 160को खर्च बुक भइसकेको छ। सो इयर 3मा चाहिँ 3 लाखको खर्च हामीले के गरिदिन्छौँ, बुक गरिदिन्छौँ। र 160 पहिला भएको छ, 460 जम्मा खर्च बुक भयो। कुरा बुझ्नुभयो? त जुन खर्चहरू पछि बुक हुन्थ्यो त्यसलाई हामीले के गर्नुपर्छ, पहिले इमिडिएटली क्यान्सल गरेको डेटमै बुक गरिदिनु पर्ने हुन्छ। यो कुरा क्लियर हुनुपर्ने। ओके, सो यो थियो नर्मल क्यान्सलेसन। यो थियो कस्तो, नर्मल क्यान्सलेसन। अब हेरौँ हामीले cancellation with cash compensation, cancellation with cash compensation. अब यहाँ के छ कि हामी त सेयर बेस्ड पेमेन्टलाई क्यान्सल गर्दैछौँ, क्यान्सल भयो भनेर कम्पनीले के गर्छ, होइन हामी चाहिँ इम्प्लोइलाई के गरौँ, कम्पेन्सेट गरिदिउँ, क्यासमा केही पेमेन्ट गरिदिउँ, कम्पेन्सेसन तिर्दिउँ होइन भनेर चाहिँ कम्पेन्सेसन तिर्दिन्छ। सो त्यो कम्पेन्सेसन भयो भने हामीले के गर्ने हो क्वेसनमा भन्ने कुरा हेरौँ है त। योभन्दा अगाडिको जुन हामीले यो पढ्यौँ यो हाम्रो नर्मल क्यान्सलेसन हो, ठिक छ। नर्मल क्यान्सलेसन कुनै कम्पेन्सेसन छैन भनेर मात्रै यस्तो चाहिँ गर्ने हो। तर यदि कम्पेन्सेसन छ भने चाहिँ हामीले के गर्ने त भन्ने कुरा हेरौँ है। अब cancellation with payment to employee भन्ने खालको, ल हेरौँ, 1000 सेयर अप्सन छ, 3 वर्षको सर्भिस छ अरे, ठिक छ। ग्रान्ट डेटमा फेयर भ्यालु छ 9 रुपियाँ। ओके, डिसेम्बर 31 इयर 2मा आएर चाहिँ, अब इयर 2मा आएर के हुँदैछ, क्यान्सलेसन हुँदैछ। त इयर 2मा गएर क्यान्सलेसनको कुरा गर्ने हो, इयर 1मा होइन। त इयर 1मा त नर्मल क्यालकुलेसन हुन्छ, 1000 अप्सन होइन, इयर 1मा त नर्मल क्यालकुलेसन हुन्छ नि त। कति, 1000 सेयर अप्सन इन्टु 9 हैन, इन्टु 9 इन्टु 1/3, किनकि पहिलो वर्ष हो। सो 1/3, 1/3 3000, प्रिभियसली के पनि रिकगनाइज भएको छैन, सो 3000 रुपियाँ चाहिँ खर्च बुक गरिदिनु भयो, यसमा त डाउट छैन। अब हेर्नुहोस् दोस्रो वर्ष 3000 रुपियाँको एन्ट्री पनि हानिदिएँ, एसओपिएल टु इक्विटी 3000 सक्यो होला। इयर टूमा हेर्नु, अब इयर टू किनकि यहाँ क्यान्सल हुँदैछ, यहाँ क्यान्सल हुँदैछ, सो इयर टूमा चाहिँ 1000 अप्सन इन्टु 9 इन्टु 2/2। अब मलाई भन्नु त यहाँ 2/2 किन गरियो, यहाँ 2/2 किन गरियो, जबकि भेस्टिङ पिरियड त 3 वर्षको छ, त यहाँ 2/2 किन गरियो? किन भन्दाखेरि किनकि यहाँ त उसले क्यान्सल गर्दैछ नि त। त यदि दोस्रो वर्षमै क्यान्सल भइसक्यो भने के यो एसबिपी तेस्रो वर्षसम्म जान्छ त? जाँदै जाँदैन नि। भनेपछि पहिलो वर्ष बितिसक्यो, दोस्रो वर्षमा क्यान्सलेसन भइ नै रहेछ, भनेपछि दुई वर्षमा दोस्रो वर्ष होइन र, 2 वर्षको भेस्टिङ पिरियड मात्रै भयो नि त, किनकि दोस्रो वर्ष क्यान्सलेसन हुँदैछ, थर्ड वर्षमा जाँदै जाँदैन। भनेपछि दोस्रो वर्षमा चाहिँ क्यान्सल हुँदैछ भने 2मा 2, टोटल भेस्टिङ पिरियड 2 मात्रै हुनुभयो नि त, किनकि 2 भन्दा त अगाडि जाँदै जाँदैन। सो 2/2 है, 9000 अनि पहिला 3000 रुपियाँ रिकगनाइज भइसकेको छ, सो 6000 रुपियाँ चाहिँ के गर्ने हो भन्दाखेरि इयर टूमा एक्सपेन्सको रूपमा बुक गर्ने हो। अब इयर टूमा एक्सपेन्स 6000 रुपियाँ बुक गर्ने त हो नै, साथसाथै हामीले उसलाई जति कम्पेन्सेसन पे गर्दैछौँ, जति क्यास पेमेन्ट गर्दैछौँ हो, त्यसको अकाउन्टिङ हामीले कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ कसरी गर्नुपर्छ त, कसरी गर्नुपर्छ भन्नुहोस्, इक्विटी रिजर्भलाई रिभर्स गरेर, इक्विटी रिजर्भलाई रिभर्स गरेर। अब कति रिभर्स हान्ने त हेर्नुहोस् त, उसलाई 1000 सेयर अप्सन छ, सेयर अप्सनको प्राइस कति आयो भन्दाखेरि 18 रुपियाँ, सो इन्टु 18 इन्टु 2/3 है, इन्टु 2/3, मतलब यदि मैले उसलाई ऊ नगरेको भए, के अरे क्यान्सलेसन नगरेको भए त्यो त 2/3 मतलब 3 वर्षसम्म भेस्टिङ पिरियडसम्म उसले चाहिँ ऊ हुन्थ्यो, के भन्छ सेयर बेस्ड पेमेन्ट चल्थ्यो होइन र। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि करेन्ट फेयर भ्यालुको आधारमा चाहिँ मतलब सिम्पली बुझ्नु पर्ने हामीले के हो त भन्दाखेरि चाहिँ करेन्ट फेयर भ्यालु जति छ हो त्यसलाई र हाम्रो यदि करेन्ट प्लान नै कन्टिन्यू भएको भए हामीले कति वर्ष चाहिँ बेनिफिट पाउँथ्यौँ त, 3 वर्षसम्म पाउँथ्यौँ। त्यही भएर हामी करेन्ट फेयर भ्यालु 18 इन्टु 2/3, किन? किनकि 3 वर्षमा हामीले बेनिफिट पाउँथ्यौँ, त्यही भएर चाहिँ 2/3 गरेर अमाउन्ट कति आउने भयो 12,000। त यति अमाउन्ट चाहिँ हामीले के गर्नुपर्छ, यति अमाउन्ट चाहिँ के गर्नुपर्छ, क्यास पेमेन्ट गर्नुपर्छ। सो क्यास पेमेन्ट गर्ने हो भने इक्विटी रिजर्भलाई चाहिँ त्यतिले रिभर्स गर्न पर्यो, टु क्यास गरिदिनु पर्यो। So equity reserve account debit to cash account, ठिक छ। त यो कुन क्यान्सलेसन हो, क्यान्सलेसन विथ क्यास कम्पेन्सेसन है। अब अर्को हेर्नु, अर्को छ हाम्रो cancellation with new grant identified as a replacement award. मतलब यहाँ के हुँदैछ, पहिलावाला पुरानोवाला जुन ग्रान्ट थियो, एसबिपी एरेन्जमेन्ट थियो, त्यसलाई क्यान्सल गर्ने र अर्को एउटा नयाँवाला रिप्लेसमेन्ट भनेर दिने। ल पुरानोवाला हटाइदिउँ अनि नयाँवाला चाहिँ के गर, नयाँवाला चल्छ भनेर चाहिँ है, नयाँवाला चल्छ भनेपछि यस्तो केसमा पुरानोवालालाई हटाइदिउँ र नयाँवाला चल्छ भन्ने केस आयो भने चाहिँ हामीले कसरी गर्ने त, हामीले कसरी गर्ने, सेम जसरी हामीले मोडिफिकेसनमा गरेका थियौँ नि, जसरी हामीले मोडिफिकेसनमा गरेका थियौँ हो त्यस्तै नै गर्ने हो। मोडिफिकेसनमा जस्तो गरेका थियौँ त्यस्तै नै गर्ने हो। यहाँ हेर्नुहोस् है, 1000 सेयर छ, 4 वर्षको सर्भिस हो है, अनि ग्रान्ट डेटमा फेयर भ्यालु 8 रुपियाँ छ। हेर्नुहोस् फेयर भ्यालु कतिमा कम भयो, 3 रुपियाँमा डिक्रिज भयो अरे। अब के छ, एक्स लिमिटेडले चाहिँ क्यान्सल गर्यो अनि अर्को चाहिँ एउटा रिप्लेसमेन्ट ग्रुपमा नयाँ अवार्ड दिँदैछ, जसमा 1000 सेयर अप्सन हुनेछ, फेयर भ्यालु अफ रिप्लेसमेन्ट चाहिँ 8 हुनेछ, जसमा सर्भिस चाहिँ जति पहिला थियो त्यति नै हुन्छ अरे, रिमेनिङ सर्भिस चाहिँ जति बाँकी छ त्यति नै हुन्छ। त्यसपछि रिप्लेसमेन्ट डेट, त्यसपछि चाहिँ एक्स लिमिटेडले आइडेन्टिफाई गर्यो त्यसलाई नयाँ अवार्डलाई रिप्लेसमेन्ट अवार्डको रूपमा, ठिक छ। रिप्लेसमेन्ट अवार्ड क्यान्सलेसन हुँदैछ तर नयाँवाला चाहिँ दिँदैछ। यसमा इन्क्रिमेन्टल फेयर भ्यालु कति हुन्छ, इन्क्रिमेन्टल फेयर भ्यालु कति हुन्छ, पहिला चाहिँ कति थियो, 8 थियो, पहिला 8 थियो, अब फेयर भ्यालु चाहिँ कतिले कम भयो भन्दाखेरि 3ले कम भयो, भनेपछि नयाँ fair value of incremental fair value कति हुन्छ, 5 रुपियाँ। सो अब हेर्नुहोस् है, पहिला ओरिजिनल ग्रान्ट चाहिँ, ओरिजिनल ग्रान्ट कति हो हाम्रो, 1000 सेयर अप्सन इन्टु 8 इन्टु 1/4, किनकि 4 वर्षको हो। सो पहिलो इयरमा, पहिलो इयर मतलब 1 देखि 4 वर्षसम्म त ओरिजिनल ग्रान्ट चलिरहेको छ, 1 वर्षदेखि 4 वर्षसम्म त ओरिजिनल ग्रान्ट चलिराख्ने हो होइन र, भनेपछि कति त 1/4 गरेको 2000 रुपियाँ यो आउने भयो। अच्छा, अब हेर्नुहोस् मोडिफिकेसन जुन रिप्लेसमेन्ट अवार्ड लिएर आएको छ 3 र 4 वर्षमा, तेस्रो र चौथो वर्षमा है, तेस्रो र चौथो वर्षमा एउटा सिइओ 1000 अप्सन इन्टु 8 माइनस 3, किन? किनकि इन्क्रिमेन्टल फेयर भ्यालु कति छ? 5 रुपियाँ। सो 5 इन्टु 1/2 इन्टु 1/2। किन 1/2? किन 1/2? किनकि जनवरी 1 2003मा आएर के गरेको छ? रिप्लेस गरेको छ। त इयर 1 थियो, इयर 1 बित्यो, इयर 2 बित्यो, इयर 3मा आएर गर्यो भनेपछि 2 वर्ष बितिसकेपछि 2 वर्ष मात्रै बाँकी छ। भेस्टिङ पिरियड 4 वर्षको मात्रै हो। सो 2 वर्ष बितिसकेपछि 2 वर्ष मात्रै बाँकी हो नि त, त्यही भएर 1/2 है। इयर 3 र इयर 4 2 वर्ष मात्रै। सो 1/2 गरेर 2500। अनि अब हेर्नुहोस्, ओरिजिनल ग्रान्टको 2-2 हजार हरेक वर्ष बुक हुने भयो खर्चमा, मोडिफिकेसनमा यहाँ आएन, यहाँ आएन, किनकि थर्ड वर्षमा भएको छ, त्यही भएर थर्ड इयरमा 2500 2500, अनि जम्मा चाहिँ 2000 खर्च यहाँ, 2000, 4500 र 4500 चाहिँ खर्च बुक हुने भयो। यो कति बेला गर्ने हो हामी? जब चाहिँ सेयर क्यान्सलेसन हुन्छ विथ रिप्लेसमेन्ट, विथ रिप्लेसमेन्ट है त। अब एउटा अर्को अप्सन छ हामीसँग, क्यान्सलेसन त भयो, क्यान्सलेसन त भयो, तर जुन अवार्ड चाहिँ नयाँ ग्रान्ट दियो नि, त्यो नयाँ ग्रान्टलाई चाहिँ रिप्लेसमेन्ट अवार्डको रूपमा चाहिँ भनेन। पुरानोवाला ग्रान्ट क्यान्सल भयो, नयाँ ग्रान्ट दियो, नयाँ मतलब एसबिपी आयो होइन, नयाँ एसबिपी चाहिँ ग्रान्ट गर्यो, तर त्यो चाहिँ के थिएन भन्दाखेरि रिप्लेसमेन्टको रूपमा थिएन, रिप्लेसमेन्टको रूपमा थिएन है। सो त्यस्तो कन्डिसनमा हेर्नुहोस् है, त्यस्तो कन्डिसनमा हेर्नुहोस् त, 1000 सेयर अप्सन छ, 4 वर्षको छ अरे, सेम उतैको कन्डिसन हो, 8 3मा कम भयो, सो इन्क्रिमेन्टल 5 भइहाल्छ। भनेपछि हेर्नुहोस्, पहिलो वर्ष हामीले खर्च कति गर्ने, किनकि 2 वर्षपछि उसले उ गरेको छ, मोडिफाई गरेको छ। सो पहिलो वर्ष कति बुक गर्ने? एक सिइओ 1000 अप्सन इन्टु 8 इन्टु 1/4 होइन, गरिकन 2000 रुपियाँ बुक गर्ने। सेकेन्ड इयरमा कति बुक गर्नु पर्यो? सेकेन्ड इयरमा कति बुक गर्नु पर्यो भन्नुहोस् त? 1000, एक सिइओ 1000 अप्सन इन्टु 8 इन्टु 4/4। किन? किनकि यहाँ के हुँदैछ? रिप्लेस गरिरहेको छैन नि त। सो यहाँ चाहिँ हामीले क्यान्सल, पुरानोवाला के हुन्छ? अब पुरै क्यान्सल हुन्छ, पुरानोवाला के हुन्छ? पुरै क्यान्सल हुन्छ है। र नयाँवाला चाहिँ त्यो क्यान्सल अवार्डको लागि होइन, त्यो रिप्लेसमेन्ट क्यान्सल भएको लागि होइन, बुझ्नुभयो? यदि रिप्लेसमेन्ट यदि क्यान्सल भएको रिप्लेसमेन्ट हो भनेपछि चाहिँ यसरी गर्ने हो, एउटा रिप्लेसमेन्टको जस्तो त्यसलाई ट्रिट गरिदिने, बस सिम्पल। तर यदि क्यान्सलेसन त भयो तर त्यो रिप्लेसमेन्ट होइन भने पहिला क्यान्सलेसनको अकाउन्टिङ गर्ने, त्यसपछि नयाँवाला उसलाई चाहिँ के भन्छ, अवार्डलाई चाहिँ, नयाँवाला ग्रान्टलाई चाहिँ हामीले रिप्लेसमेन्टलाई जुन नयाँ ग्रान्ट दिन्छ त्यो नयाँ ग्रान्टलाई चाहिँ हामीले ओरिजिनल अवार्ड जस्तो ट्रिटमेन्ट गर्छौँ। क्यान्सलेसन पहिला, क्यान्सलेसनको पहिलो अकाउन्टिङ गर्नुहोस्, त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो, जुन रिप्लेसमेन्ट अवार्ड आउँछ होइन, त्यो रिप्लेसमेन्ट अवार्डलाई चाहिँ ओरिजिनल अवार्ड भनेर ट्रिट गर्ने। सो हेर्नुहोस्, एक्सपेन्स इन इयर 2 गर्दाखेरि 8 इन्टु 4/4 गरिदिने, किन सिधै? किनकि यो क्यान्सल भइसक्यो। सो अब यसपछि यो चल्दैन, त्यही भएर चाहिँ जुन अगाडि बुक हुन्थ्यो खर्चहरू त्यसलाई यहीँ नै बुक गरिदिने। सो 8000 माइनस 2000 पहिला बुक भएको छ, 6000 बुक भयो, ल सक्यो। अब इयर 2को एक्सपेन्स यति बुक भइसके पछाडि नयाँ ग्रान्ट तेस्रो र चौथो वर्ष मात्रै चल्छ, भनेपछि 2 वर्ष मात्रै हो। सो एक सिइओ 1000 अप्सन इन्टु 8 इन्टु 1/2, ठिक छ, इन्टु 1/2 कति रुपियाँ? यहाँ मैले 5 किन लिएन, यहाँ मैले इन्क्रिमेन्टल फेयर भ्यालु किन लिएन भन्नुहोस् त? यहाँ इन्क्रिमेन्टल फेयर भ्यालु किन लिएन? किन? किनकि यहाँ चाहिँ हामीले रिप्लेसमेन्ट अवार्डलाई ओरिजिनल अवार्ड भनेर ट्रिट गरेर अगाडि बढ्दैछौँ, ठिक छ। किनकि यहाँ रिप्लेसमेन्टको रूपमा दिएको होइन नि त, यहाँ त रिप्लेसमेन्टको रूपमा दिएको थियो, त्यही भएर चाहिँ हामीले एउटा मोडिफिकेसन भनेर ट्रिटमेन्ट गरे हो न्यू इन्क्रिमेन्टल फेयर भ्यालु लिएर। तर यहाँ चाहिँ त्यस्तो गर्न मिल्दैन। सो 1/2 गर्ने, किनकि 2 वर्ष मात्रै चल्छ। सो फर्स्ट इयर अनि 2 वर्षमा सकिन्छ। सो 1/2 4000 रुपियाँ चाहिँ हामीले रेकर्ड गर्छौँ, ठिक छ, 3 र 4मा। सो अब हेर्नुहोस्, ओरिजिनल ग्रान्टको 2000 8000 यहाँ बुक हुने भयो होइन, 2000 यहाँ 8000 रुपियाँ यहाँ बुक हुने भयो। यहाँ चाहिँ 3 र 4मा ओरिजिनल ग्रान्ट जाँदै जाँदैन, किनकि यहाँ क्यान्सल भइसकेको छ। र मोडिफिकेसनमा यहाँ यो सुरुमा थिएन, यहाँ आएको, सो 4000 यहाँ, 4000 यहाँ बुक गर्ने र एनुअल एक्सपेन्स चाहिँ जम्मा यति यति बुक गर्दै जाने भनेर भन्यो। सो यो थियो हाम्रो एनएफआरएस 2को कन्सेप्ट रिभिजन। अब यस पछाडि चाहिँ हाम्रो cash settled share based payment transaction छ, यसलाई म अर्को भिडियोमा कभर गर्छु। भिडियो अलिकति लामो भयो, सो यसलाई 3वटा पार्टमा गर्नुपर्ने हुन्छ सायद। ल आजलाई यति नै गरौँ। Thank you so much है।